हेलो सम्पूर्ण साथीभाइलाई केराबाट स्वागत छ। केराको तर्फबाट हजुरहरूलाई यो चाहिँ मैले गाउँबाट ल्याएको केरा है, टक्क लाएर चाहिँ यहाँ घाममा सुकाएर हल्का पहेँलो हुँदैछ। यस्तो दामी मिठो केरा छ कि यो, ओहो वाउ, खाउँ खाउँ मन लाग्ने। अब यसलाई चाहिँ मजाले गोर्याएर चाहिँ पकाएर चाहिँ खानेछौँ है। केरा खानु छ भने सम्पर्क राख्नुहोस् है। सिन्धुपाल्चोकतिर टन्नै छ केरा। घाँटी पनि गाउँमा गएर ख्यार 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 हुनु छोडेको छैन, के भएको हो, चिसोले त होला नि। अनि यहाँ चाहिँ तल बारीमा आफूले हल्का छरेको त्यो साग त यहाँ यस्तो भएछ है। मजाको साग पनि छ, हरियो परियो साग, सबै थोक हरियो परियो जाडोभरिमा। दुलै रानी चाहिँ यहाँनिर दुलै रानी, ए दुलै रानी मन्टो बटाएर प्याज राखेर चाहिँ यहाँ पत्पर भुट्दैछ है सिमुले चाहिँ है। यहाँ छ वाउ खसीको मासु एक डेक्ची बिहेमा भोजमा जस्तै भएछ। यो चाहिँ बोकाको मासु है, सिन्धुपाल्चोकबाट लिएर आएको बोकाको मासु। यहाँ छ दाल, वाउ। यहाँ छ अचार, यो चाहिँ फेरि बुहारीले बनाएको अचार। ओहो खाउँ खाउँ मन लागिसक्यो अहिले नै यस्तो हेर्दै। र अब यो साग पकाउनु बाँकी छ, यति साग पनि थोरै छैन है, यति उब्रियो, यति चाहिँ राखौँ होला है सिमु। ल ल यहाँ मेरो भाइ चाहिँ आइपुग्नु भयो, हेर्नु न।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार मेरो भाइ, भिनाजुलाई जी गरिसक्नु भएको? ए मैले सोधी सोधी भनी भनी त्यो हातमा चाहिँ के झुन्ड्याउनु भएको फेरि?
मैले गरिसकेको छु सुन्तला दिदी, यो सुन्तला सुन्तला यो दुईवटा थियो ग्रिन मिक्स यो कोसेली के पनि ल्याएन, त्यहाँबाट लिएको हो।
ओ हेर्नु त यस्तो छ के, खालि त्यो कोसेली चाहिँ नल्याइकन नहुने अचम्म। किन ल्याउनु पर्यो त नि अनि?
यो अलिक थोरै दही र यो मात्रै हो, के पनि ल्याएन मैले।
आम्मो ल धन्यवाद मेरो भाइ।
यो चाहिँ बिचरा कुन्टेलाई दिनु
मिस्कालाई कुन्टीलाई राखिदिनु उ त्यहाँ, अहिले फेरि चप्का
तातो कतिलाई पाएन।
32वटा दाँत भएको बच्चाहरू छैन। भाइ आइपुग्नु।
यो त 32वटा पाउँदैछ त, ऊ दुईवटा कहाँ म बाइक हो के
बहिनी किन ढिला
भन्छ।
भरि छ नि भाइ? यहाँ सुन्नु न, यति भरि छ नि, यति भरि चाहिँ होइन, ब्रुसले यसो यसो गरेर लगाइदिएको त होइन, पुरै यति चाहिँ खैरो भयो, यता चाहिँ छैन। हाँस्दा
दुईपट्टि
यस्तो हाँस उठेको हो कि।
ए यस्तै कपालले ससुराली गएको
के हुन्छ त अन्त?
अब टोपी लगायो, किन टोपी लाउनु भएको?
जाडो
घाम आइसकेछ, अझै पर्दैन
बिचरा भेनाको रहर रहेछ दिदी, लगाइदिनु है त।
होइन। यो कपालै छैन त नि कहाँ लाउने हो र?
अलि कपाल बढेपछि के कपाल बढ्छ अनि
कपाल खोइ, कपाल खोइ लाउनुलाई त अनि खोइ कपाल हुनु परेन यहाँ लाउनुलाई।
कपालै
खैरो भाइको जस्तै खैरो पारिदिनु भनेकै छ है।
त्यो त मलाई यस्तै भने
अनि भेनाजुको तालो मात्रै छ, कपाल छैन नि के
के भएको?
यस्तो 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 हुनु नयाँ पाइन्छ, यस्तो यति काट्ने, यति
गर्नु?
विक लाउने विक
खोलाउने, यहाँ ट्याप्प टाँच्ने खैरो पाउँछ, त्यो राख्ने अनि टक्क लाएर
उलेको छ समाधान त्यो उकिहाल्छ
के अरे
उकिहाल्छ।
त्यो चाहिँ हो है,
समात्दै
हसीना हसीना ए हसीना जो मे आ गयो कपाल यस्तो हल्लाउँदै दिएको जान्छ नि।
त्यो चाहिँ के गर्ने यसै
अनि दिदी के बच्चना ओ हसीना तानिदिएपछि
उसको त आउँदैन, मेरो पत्ता आउँछ।
हुन्छ नि।
गएर त
यो दिदीले तानेन यस्तो भएर
बिचरा मेरो भेना
यहाँ सुन्नु न, यहाँ सुन्नु न बहिनी, यसरी के
हाम्रो तान्दैन त है बुढीले, त्यस्तो माया गर्ने हामीलाई।
त्यो माया गर्ने होइन, अलिकति कडा हुनु है
यहाँ सुन्नु न,
ल यस्तो
बहिनी।
भाइले भन्नुभएको अरे क्या, यति कपाल टाँसिदिने रे होइन, कपाल भएको
गरिदिने फेरि हेर्नु ल, हेर्नु बहिनी अलिक कडा हुनु रे।
होइन, कोइला दलिदिँदा हुन्छ, कोइला दलिदिँदा ठिक्क हुन्छ।
छ नि कोहीलाई
अब त्यहाँ तिम्रो भिडियो हाल्ने तिमी भाइरल भइसक्यो अरे, भोलि पनि भाइरल भएको थियो
यहाँ भइहाल्यो। के विधि घोप्टो
यहाँ अब खान आँटेको
टक्क
पर्नु भएको त?
यहाँ
यसको लागि
ल यहाँ चाहिँ ढेँडो आइपुग्यो है हाम्रो चाहिँ।
के यो हो उयसको के मामाको।
अब विशेष चाहिँ अब हामी ढेँडो खानु लाग्दैछौँ।
सक्दिनँ म, सक्दिनँ न सक्दिनँ
खानु
यहाँ बस्नु त हुँदैन,
म टोइलेट जान लाग्यो।
अलिकति
सबै खाने बेलामा हेर्नु त, खाने बेला के भन्दै हुनुहुन्छ।
पिपी जान्छ, पिपी पिपी। म त सक्दिनँ, म त यस्तो मिठो बनाएको होइन, मेरो ज्वाइँले यस्तो खाँदै हुनुहुन्छ, ज्वाइँ पछि खानुहोस् न, मेरो बुढी खाँदैछ होइन,
पनि रहेछ मैले बरु।
अनि मैले पनि त खानु
म त खाँदिनँ, म त जाँदैछु।
दिदीलाई ढेँडो ल्याइदिएको हेर्नु है यहाँ।
मेरो ज्वाइँलाई खसी मासु एकदम मनपर्छ, फेरि मेरो
म त खान्छु, मनपर्छ।
आबै मासु खै त?
ज्वाइँलाई के गर्नु, मेरो ज्वाइँ I love you.
ल हेलो नमस्ते सबैजनालाई स्वागत छ हाम्रो गङ्गा मगर च्यानलमा हैन। आज चाहिँ दिदीको घरमा यहाँनिर चट्टै दाजुले ढेँडो हैन, बोकाको मासु हैन, हाम्रो साथमा चाहिँ अब हाम्रो टाढोबाट आउनु भएको छ हाम्रो दिदी बहिनी हैन।
ढेँडो धेरै टाढो।
हाम्रो कता गयो दाजु, कता गयो दाजु? छैन रहेछ दाजु, दाजु तल जानु भएको छ।
दाजु पिपी गर्नु जानुभएको छ।
भेना दिदी काइँली बसेर चाहिँ हामी यसरी मजाले खान्छौँ। एकदम लोकल तरिकाले बनाउनु भएको ढेँडो होइन, कोदोको ढेँडोसँग चाहिँ हामी अब खाना गइरहेका छौँ है।
ढेँडो मिठो भन्छ है। हामीले त खाइ पनि सक्छ भाउजू र मैले त अलिअलि।
हो ल
ल भन्दै लु अब
ल अब भन्दै हामी चाहिँ खाना सुरु गरौँ है।
ल्याम ल्याम
भाइ बहिनी सबैजना बसेर चाहिँ आज ढेँडोको चाहिँ यो कालो छ त धेरै, ऊ कोदो भयो जस्तो।
ल्याम ल्याम हो।
कोदोको मात्र हो के?
हँ?
के हुनु
कोदोको ढेँडो यस्तै त हो त हौ।
अनि सेतो छैन त।
कोदो यस्तै त हो त हौ।
बुइ हो र?
अनि मान्छे कालोले पकाएपछि कालो त हुन्छ।
हो। ऊ, अम्मो, कप्ला कप्ला गइरहेको छ त्यहाँ त।
तर भेनाले मजाले खानु हुँदो रहेछ है ढेँडो।
ढेँडो त मजाले
ए खानु हुर्कियो पहिला।
यो खाने स्टाइल चाहिँ अलिक मजाको हुनुपर्छ। कसरी खान्छ भनेदेखि
यहाँ आउँछ।
स्ट्यान्ड ल्याउनु त।
दामी हो। भेना कस्तो भएछ?
यसलाई डल्लै पार्नुपर्ने रहेछ है, यसो गरेर यस्तो गरेर खाँदा चाहिँ मजा आउँछ।
यस्तो गरेर डल्लो पार्ने क्या।
भाइले खायो हेर न पहिला।
कस्तो मजाले खान्छ नि, तर चपाउँछ बुढो सरले।
पहिला खाँदैन थियो।
आउँदैन हामीलाई त है दिदी, खान त खाइन्छ तर सुलुत सुलुत दिन्छ मान्छेले, तर हामीलाई सुलुत
आज चाहिँ निन्ने भएछ, अस्ति त अब्बे कक्रक।
नरम छ त आज जस्तो भात जस्तो चपाएर खान्छु म त।
एक घन्टा लाएर बनाएको।
चाहिँ यस्तो टट्टै छाला भएको होइन।
भेनाले बनाउनु भएको यो चाहिँ।
वाउ भाइले त दामी।
चिसो हावा आयो।
आज चाहिँ हामी घाममा बसेर अल फ्यामिली भाइ बहिनी भाइ भाइ तल पिपी गर्नु गएको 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 भयो, आउनु भएन।
बिहानदेखि नै बसेको है, पिपी गर्दा गर्दै गएको।
माइजू ल्याइदिउँ अलिकति।
यो चिसो भने माथि मुस्ताङमा बसेर खाएको जस्तो भइरहेको छ मलाई त है, होइन?
साह्रै मिठो है।
भान्जी, भान्जी, चोकोपाई दियो त मेरो यहाँ भान्जीलाई चोकोपाई दिएन भने उहाँले मलाई मधुमाले के पनि दिएन भनेर दाले
मिस्का ढेँडो खान। भेना के त
बनाउनु हात खानु ठिक छ, तर बनाउनु हात बनाएको मिठो भइहाल्छ नि।
बनाउने मेरो भेनाको हात है फेरि यो चाहिँ सब
ढेँडो है,
मिठो पकाएछ, चट्ट काटेर फ्राई गरौँ जस्तो हात र
ढेँडो र मासु।
चट्ट काटेर फ्राई गर्ने। के
दामी छ दामी।
बिरामयो भने
नगर छेउमा त भन्छ नि त।
मामालाई चिची, माइजूलाई।
देखे के बाबुले देख्यो, देखे के?
I love you के खानुभयो?
लास्टमा हामी दुईजना चाहिँ two I love you two गरेर के।
म त थ्री हो।
थ्री हो।
बेला पनि भयो
तर भेनाले कस्तो मजाले खानुहुँदो रहेछ नि ढेँडो।
मनपर्छ।
राम्रो नि।
किन खानुहुन्छ ढेँडो?
खानु छोरी।
रितेश
के गरेको जस्तो छ।
मिस्कालाई व्हाइटमा
एउटा
माइजूलाई पनि
केही पर्दैन।
खाने।
साह्रो मिठो भयो है गुरुङ सर।
तपाईँ कहाँ भागेको भाइ? यहाँ आउनु न।
दामी भएको।
भाइ तपाईँ चाहिँ कहाँ हो?
हजुर आमा दिजु, म त त्यस्तो कहाँ।
म हजुरआमा होइन हौ, दिदी हो।
दिजु भन्दैछु कहाँ हजुर आमा दिजु भन्दैछु अब।
म दाजु डाइटिङ है।
तर म दाजु साह्रो खुसी लाग्यो हजुर हो नि, खाना एकदम कन्ट्रोल गर्नु थाल्नु भएको छ होइन दाजुले।
यस्तो मलाई भनिदिन्थ्यो त भनिदिनु
अब अर्को ठाउँमा गएर गर्नुपर्छ नि त फेरि।
यस्तो भनिदिने भगवान्। और एक चोटि ल्याउनुहोस् त।
दामी।
तपाईँ गुड मान्छे हो नि त। Good people, good good women, good people, lovely lovely भान्जी मेरो।
सबै तपाईँ योसँग 2-3 मुटुको भयो।
मैले एउटा पठाउ पठाउ
सबसे धेरै माम कस्तो मिठो भएको है।
यो कस्तो भने यो खसीको भए यसरी खानु सक्थेन,
पठाउ तिमी गर्छु नि त, हजुर त नाममा मान्छे हो नि त, हजुर त नाममा मान्छे।
भाइ बोल्नु
खसीको भए यसरी खानु सक्थेन।
त हुन्छ
बोकाकोले गर्दाखेरि बोकाको मासुले चाहिँ जति खायो भने त्यसको एकदम राम्रो।
बेहोरा खासै छैन मत बताउने कि ए नभएको
मैले भने नि त दामी छ।
आमामामा
अमिस्का यहाँ आएर उता यसो हेलो गङ्गा मम्मी ठुलो मम्मी
फेरि यो पकाइमा पनि फरक पर्छ कि।
हो, पहिला हामीले ढेँडो खाएर टक्क यहाँनिर खाएको।
भनेर भनिदेऊ त। हेलो ठुलो मम्मी, गङ्गा ठुलो मम्मीको भनिदेऊ त,
ल भनिदेऊ ल, ठुलो बाबाले भन्नुभयो, ल भनिदेऊ रे उता
तर बेहोरा
भनिदेऊ त।
हेरेर।
छैन नि मेरो बेहोरा कहाँ छ?
हेलो गङ्गा।
मिच्का अनि पिच्का हो कि
त्यहाँ उयो बस्दैन, क्यामेरा देखाएको छैन नि।
म बहिनीले मजाले खाँदैछ होइन,
क्यामेरा देखेको छैन।
यहाँबाट यहाँ
खाइनँ म त उता जान्छु।
यता आऊ, यता आऊ न त।
ल, यहाँबाट यहाँ ल,
म प्याक गर्छु नि।
नहोला नि
सरी,
के गरेको तिमीले खतरा र?
के गरेको? आमा धेरै बाठी हुनु पर्नेन।
परेन के, म बाठी हुनु परेन के, उता परेन उता जानुहोस् हजुर पनि नकराउनुहोस् के अरे बाठी जानु के, हजुर पनि बाठी हुनु परेन।
जानु म नि जाने हो भिडियोमा।
हजुर जानुहुन्छ हजुर पनि जानु के, हजुर पनि नाप्ने मान्छे हो नि।
मिल्छ छिटो
यताबाट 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 बोल न।
मैफली हुन्छ, आमा भन्दा कम हुँदैन।
हुन। हेलो गङ्गा ठुमामीको भिडियो। अनि गङ्गा ठुमामी चाहिँ माम खाइरहेछ, अनि मेरो पापा आमा चाहिँ खाइरहेछ, अनि
हातले यसो गरिदिनु न, नानीले बोलिरहेको थियो।
ठुमामी आएको थियो, अनि त्यही
मेरो पुजी मेरो
मेरो
भएर म
पुजी
नानी
अनि गङ्गा ठुमामीको भिडियो छ, अनि मम्मीको
मम्मीको भिडियो हो,
बिएम फ्यामिली छ, गङ्गा च्यानल छ, मधुमामाको च्यानल ल कति जना
त्यो बेला बसेछ न।
मम्मीको भिडियो रे यता।
छ
अनि गङ्गा ठुमामीको नि कमेन्ट गर्नु, अनि गङ्गा ठुमामीको नि सब्सक्राइब गर्नु, अनि गङ्गा ठुमामीको नि लाइक सब्सक्राइब गर्नु, अनि भयो।
लास्ट मधुमामा खै त
त्यो बेला बस्नु त हजुर चाहिँ
भाइले पनि छोरीलाई मात्रै भने।
हेर्दा मलाई त अहिले त
अघि नै यहाँ ठुलो मम्मीकोमा यहाँ मामले हो, मामाले
मलाई अघि भन्छ कि के
अगाडि
भन्छ
मामा त्यस्तो भन्दैन र मामा छ्या
भान्जी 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 नो
मम्मी अझै ल्याइदिनु खाना।
मलाई अघि हँसाएर तल तम्दा हँसाएर आएछ।
भयो भयो तँलाई नि भयो। अबै
जाऊ त उता भित्र चोकोमा आइज खाऊ।
मामाले नखानु भन्ला जस्तो छ। अब्बुई
तपाईँलाई चिकन खाना राम्रो खाना
हो मिठो भयो,
मलाई चाहिँ दिन्छु न।
खानु भएन।
साह्रै मिठो है।
अबि मिठो भयो नि।
Bye bye.
आमामामा कम्ती खाइन भात मैले त। म त यो भात पनि छोड्दिनँ, म त खान्छु।
ये कैसी मुलाकात है मैं किसको।
खाना अब बिहान भने खाने, बेलुका भने
अब बेलुका नखाने, बेलुका खान सक्दैन, तर बेलुका भोक
बेलुकालाई त नखाने अब।
मेरो बहिनी बेलुका खाने नि तर
लाग्छ 11 बजीतिर चाहिँ भोक लाग्छ।
यो चाहिँ हाम्रो छोरी
बेलुका थाहा हुँदैन, बच्चाहरूले खान थोरै
अब
बोलेको
खाने मात्रै हो कि खाँदैन खासमा।
बेलुका थाहा हुँदैन,
बच्चाहरूले खान थोरै के अलिकति चखना चखना भन्छ नि, चखना।
यहाँ हाम्रो खाना।
तर है यो लगाइदियो भने
त्यसको तपाईँको बहिनीको त बेहोरा एकदम राम्रो छ नि फेरि। राति 10 बजीतिर 11 बजीतिर कस्तो भोक लाग्यो नि।
कस्तो भोक लाग्छ नि त दिदी, कसम भनेको भोक लाग्छ मलाई त।
त्यो के अरे त्यो एउटा बिस्किट ल्याएको छु कि मैले, उसलाई फेभरेट, उसको फेभरेट होइन, पफ बिस्कुट जस्तो, तर त्यो पफ बिस्कुट होइन, तर काइन्ड अफ पफ हो, सानो सानो
के बिस्कुट त्यस्तो
अनि आमाको फेभरेट होला नि त।
मकै र तातो पानी
मन परेको नछोड्ने, मन नपरेको छुने नछुने हो नि त उसको बानी। त्यही त मन परेको त उसले जराफुटाइराख्दैन उसको।
अनि आमाको पप बिस्कुट छ, म पनि फेभरेट हो आमाको त पप बिस्कुट।
आमा आमा नतली, यो एक नम्बरको नतली हो कि नतली, मेरो भान्जी नतली हो एक नम्बरको।
आँपको अचार के
ए बिर्सेछ के
Hello guys, welcome to challenge. अनि आज चाहिँ म हेरेको छु, अनि अब चाहिँ म जान्छु, अनि बाई।
नतली एक नम्बरको नतली, नतली एक नम्बरको नतली हो कि मेरो भान्जी।
यस्तो टक्क पारेर यस्तो क्याटो
नतली फेरि क्याटो गरिहाल्छ नि, फेरि क्याटो गरिहाल्यो नि।
ल गरिदियो त छोरा, एकचोटि गरिदियो नि त त्यहाँ।
मैले भिडियोमा हेर्नु न पर्यो।
यस्तो क्याटो यस्तो मिस्का
I am Miska. I am Miska and Piska.
Thank you so much छोरी।
त्यो देखेन नि त यहाँ त, यहाँबाट हो नि त,
यहाँबाट हिँडेर जानु अगाडि, यहाँबाट यहाँबाट यहाँबाट
यहाँबाट रे, यहाँबाट रे, यहाँबाट अरे।
यहाँबाट हिँड्नुपर्छ नि त तिमी।
यहाँबाट अगाडि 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 उता उता हिँडेर जानु, अगाडि हिँडेर जानु।
भिडियोमा देखाउनु पर्यो अरे। वा मामा, छोरी त मोडलै हुन्छ जस्तो चाहिँ।
फेरि के त
यहाँ मेरो भान्जीको क्याटो खेर क्याटो क्याटो चप्पल त मेरो मान्छे रमाइलो त हाम्रो महल पनि
हल्का खाइपाई रमाइलो हाम्रो है।
हो नि, कस्तो रमाइलो भयो गङ्गा दिदी।
यहाँ खाँदैछु म चाहिँ अब दिदीका उता जानु विचार गरेको छु, अब
यो अचार दिदी नखाल
म चाहिँ जान्छु होला। अब रमाइलो थियो, म चाहिँ अब
ठ्याक्कै सिद्धिसकेपछि
कस्तो मिठो थियो नि त्यो अचार।
हो नि।
हालिदिउँ दिदी त्यो टिमुरको अचार छ, अलिकति हाल्नु नि त मलाई।
ल्याउ त।
म त अचार त फेरि
के के भन्छ मेरो मनले
सबै हो।
तपाईँ यहाँ बस्नु न, यहाँ बस्नु।
आफैलाई थाहा छैन है,
यो पनि खिचिरहेको छु होइन।
यता आउनु त।
तिमी आयो यो जीवनमा कसैलाई थाहा छैन है, के के
अचार खाएको थिएन म त।
बल्ल मेरो भाइ अब्बै ल हेर त,
भन्छ मेरो मनले। आफू बहिनी, आफ्नो बहिनी के भुँडी ठुलो छ के गर्नु, भुँडीले गाह्रो छ मलाई त के गर्नु।
बुढीले नदिएर केही छैन है मेरो भाइलाई चाहिँ यहाँ बस्नुलाई। आजको दिनलाई भाइलाई ठाउँै नपुला जस्तो गरेर मैले चाहिँ यहाँ विशेष बसाइमा भाइको चाहिँ छ है।
Thank you so much दिदी, यति मायालु, यति माया गरेर बोलाउनु भएको छ, यति मायालु मिठो हातले आफ्नो हातले खुवाउनु भएको
हो नि,
त्यही त विशेष यो के भन्छ
छ। सुम्मेश्वरी पर्फर्मेन्स।
बोकाको मासु भन न सिधै।
बोकाको मासु चाहिँ मेन चाहिँ जुन खानुपर्ने नखाने
अनि बोकै बोकालाई खान्थ्यो, बोका मासु के खानु त? बोकै बोका छ चिन्ता, बोका अनि के गर्नु?
म त बोका होइन,
अनि अझै खस्यो र के खस्यो? बोकै बोका त हो नि तपाईँ।
होइन, खसी भइसक्यो यता दुईटा बोका मात्रै हो।
म त बोका होइन।
दिदीले कुर्दा कुर्दा हान्दा त खसी भएको, हामी त बाँकी छौँ त
के के भएको रे ल भन त।
भन देउसी रे भन भन भने नि तपाईँले।
ए भन भन भाइ हो देउसी रे
रोटी पनि खाएको झोला पनि पाएको भन्नु न।
त्यति बेला है
हुन्छ है, यिनीहरूलाई बेसी यो चक्को नदे, यो
के कारणले पायो त?
खोइ के
यिनीहरूको पेट एकदम
होइन त, त्यो बाटो भन्दा के पाउने?
हो नि,
बोला बोला दिदी भयो त्यही बोलाउनु त हो नि। मेरो प्यार दिदी, मेरो प्यार दिदी मेरो हो नि त त्यो।
निस्का यहाँ सुन त,
ल ल ल ल ल ल फोन गरेर तिमी नआइकन म जाँदैन, म तिमी
जस मजा आयो, मिठो एकदम है, एकदम रमाइलो भयो।
कसरी पठाउनु नानी यो?
Thank you so much. मेरो भेनाको हात चाहिँ साह्रै दामी के, यस्तो दामी बनाएको है
कसरी पठाउनु फोन नम्बर? कसरी पठाउनु यसलाई? अब यसलाई कसरी पठाउनु?
हातलाई
नाम पनि
बोकाको
पारा कुरुक भाँचिदिनु त एकचोटि।
यस्तो म पनि गतिलो कहाँ छ त, म त आउँदैन यस्तो
दामी। Thank you दा।
थाहा छ तिमीले के खान्छ?
दामी हो र भनेर यो
भेनाले फेरि अर्को
यस्तो दामी बनाउँछ
छोरीले बनाएको कार्तिकले कसरी पठाउने फोन नम्बर?
के अरे ढेँडो पनि दामी बनाएको
के गर्ने?
कहाँ छ फोन नम्बर चाहिँ?
होइन, ढेँडो पनि खानु पायो,
फोन नम्बर मेरो उमा छ,
यता पनि बोलिरहेको छ
बोकाको मासु पनि खानु पायो होइन।
यो यो नम्बर हो कि भर्खर फेरि यस्तो
जस ओभरअल एकदम
यो
गऱ्यो भने के
राम्रो, सागको सब्जी, तरकारी
ओम शान्ति
त्यो होइन के भर्खर दिएको छु त मैले यहाँ यो नम्बर
सब्जी एकदम A1, एकदम रमाइलो भयो आजको दिन। धेरै खुसी लाग्यो
अरे
पूजा राणा
दिदी, धन्यवाद भेना है।
कसको नम्बर
उहाँहरूले चाहिँ पहिल्यैदेखि भन्नुभयो म बोकाको मासु लिएर आउँछु।
कुन जाने
उहाँले यो मासु फेरि यहाँको लोकल होइन नि, यहाँको होइन, काठमाडौँ होइन, उहाँ गाउँबाट भेना दिदी जानुभएको थियो, हिजो मात्र आउनुभयो उहाँहरू। आएर चाहिँ चट्ट हामीलाई बिर्सिनु भएन, उहाँहरूले हामीलाई बोलाउनु भयो
दिदी के लेखेको छ नाम
सम्झेर है।
सम्झेर, यो नै उहाँको ठुलो यो ठुलोपन हो होइन।
त्यहाँ छ त हौ पूजा दिदी भनेर लखने दिदी सोधी छैन।
कहाँ
एकदमै एकदमै मेरो भाइ
खासमा त अब दिदीले नबोलाए पनि भाइको त भाइ बहिनीको त अधिकार हो, भूत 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 आउनु पाइहाल्यो नि
मैले नदेखाए हो खै कहाँ त यो होइन त ऊ हो
एकदमै
होइन, बोलाइरहनु पर्दैन।
मेसेन्जर हो कि अनि नम्बर त हुनु पर्ने, नम्बर त
तर पनि दिदीले बोलाउनु भयो, आयो खायौँ, मजा आयो।
यस्तो गरिदिन्छ क्या फेरि मलाई
नम्बर छैन नि त लखने त्यहाँ
एकदम खुसी लाग्यो। त्यही त नि, उता अब गाउँतिरको भनेको जे भए पनि
कस्तो नम्बर छ हेर्दै देखाउँदैछु
नम्बर छैन
अर्काले क्या, फेरि आफूलाई मात्रै पनि त्यो मनमा क्या
त म आफूले फुत त छुट्नु त
ए ल ल,
एकदम सबैजना यसो टक्क बसेर चाहिँ यसो रमाइलो गर्दै
कहाँ गयो फेरि
के छ नाम भन्नु त?
अब होइन खाइपाई गरौँ, इन्जोय
म यहाँको मान्छे
यस्तो कस्तो हो नि यो, मलाई मन
कपी पेस्ट गर्नु न।
ए पूजा दी कसो गर्ने यसको कसो गर्ने ल नभन्ने
परेको चाहिँ कस्तो भने यो मासु र हड्डी यस्तो छुट्टै प्रेसर कुकरमा पकाएको नि होइन फेरि होइन, एकदमै भाँडामा डेक्चीमा पकाएको, तर पनि यस्तो मिठो मजाले यस्तो
यो त यत्तिकै
ल कसलाई पठाउने भन्नु त?
अब धेरै रमाइलो भयो सबैजना, जस रमाइलो भयो, मजा आयो।
आज
ल आजको यो मुकबाङ भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया जनाउनु होला।
ढेँडोको है फेरि विशेष।
यो चाहिँ एकदम सपरिवार यहाँनिर
ढेँडो माम सबै खायो, दामी मजा
यहाँ
सपरिवार बसेर
आयो।
भाइले चाहिँ बित्तै छ है, फेरि मोबाइलै मोबाइल छ।
होइन मैले खाइसकेँ त, होइन त्यो त खाएको मैले धेरै खाँदा मन त पचाएर खाँदा म सक्दिनँ, एकदम गाह्रो भयो
ढेँडो खानु भएन केही
भेना
मलाई।
के भएर गाह्रो हुनुभयो?
बोल्नु न।
ओइ बोलिरहेको
धेरै खाएँ नि त, यति खाएँ
अचम्म, ढेँडो नखानु भएर अचम्म।
पेट कति पेट छ सानो देख्यो कि आज मेरो त। ल bye bye, love you all,
Bye bye.
आज गङ्गा मगर च्यानलमा कोदाको ढेँडो अनि त्यसपछि
सबैले माया गरिदिनु होला।
मेरो भाइ बहिनीको यहाँ रमाइलो।
बोकाको मासु ल्याप्प ल्याएर र भाइ बहिनीको लागि रमाइलो गरेर मेरो भाइ बहिनीहरू हाम्रो फ्यामिली हाम्रो वाइफ सँगै बसेर आज खाइयो।
भेनाले बनाउनु भएको हाम्रो वाइफ
हाम्रो वाइफ कि मेरो वाइफ? कसको हाम्रो वाइफ?
मेरो वाइफ
तपाईँको वाइफ हो र मेरो वाइफ?
टक्क लाएर खाइयो।
हाम्रो भनेको सादा हुन्छ फेरि।
अब जे भन्छ मेरो भाइले अब दिन्छु, भाइले अब बिदामारी गरिदिनुहुन्छ।
दिदी दिदी भन्नु दिदीले
मेरो भदैनी आएको छ, मेरो भदैनी आएको छ।
भदैनी यता उता
ल
है। Thank you so much दा भेना, धन्यवाद है।
एकदमै भाइ बहिनी।
एकदम मजा आयो खाएर है। ल बहिनी, मेरो बहिनी होइन, बिचरा धेरै टाढो ड्युटी जानुपर्ने छ फेरि
मेरो भाउजू हो।
आज शनिबार,
होइन, तर पनि दिदीले चाहिँ अब बहिनीले चाहिँ जानुपर्छ नि, बहिनीले चाहिँ अब दिदीको होइन इन्भिटेसनलाई इन्कार गर्नु नसकेर चाहिँ बहिनी आइदिनु भयो होइन।
आज पनि जानुहुन्छ।
मेरो
यता नगरेको त अब कामै
होइन, आज स्पेसल त मेरो बुढीले गरेर भएको, म त आउँदिनँ भन्थेँ दिदी।
स्पेसल
भएको कुरा हो। आज त मैले मेरो बुढीले नै दिदी गङ्गा दिदीलाई बोलाएको जानुपर्छ, म त आउने मेरो पोसिबलै थिएन।
हजुरहरूकै लागि यहाँ बिचरा बोका भन्नु नमिल्ने यहाँ भाइले सिटी पार्दैछ बोका।
होइन त साह्रै साह्रै मिठो, thank you. City फुक्ले अब बन्द भइसक्यो, अब सिटी रोके अब सिटी पुगेपछि ट्राफिकले सिटी रोके, स्टप स्टप स्टप। ल
पहिला पहिला कस्तो भने हामी गाउँघरमा मलाई अहिले पनि थाहा छ कि बाजेले जहिले बोकाहरू यसो खसी काट्दाखेरि त्यो नली खुट्टा नि नली त्यो यसो लामो यो फुटेको हुँदैन, अन्त चट्टै चुसिसकिसकेपछि चाहिँ यसरी सिटी बजाउँथ्यो कि हामीले, सिटी बज्थ्यो कि त्यो याद आएर यसो गरेको। बुढी खाइछ
बुढी खाए आयो बजेन, बज्यो।
ठिकै छ ल बाई बाई।
आजलाई यतिकैमा भाइ बहिनी सबैजना
Bye bye. I love you. Bye bye.
Thousand love. आफैले
हेर्नु यहाँ हाँसेको दुईजना ल
आज मैले फिल्म देखेँ भने म मक्ख परेको।
हाँसेर के छ मधु भाइसँग म बेसकन रिसाउँदैछु है।
नरिसाउनु कि मसँग कहाँ रिसाउने?
किन नि त्यस्तो अचम्म। हेर्नु त आज हतार परेको हिँड्नु ल भाइ, हेर्नु त।
अब मगर दिदीको आएर आधी खाएँ, अब म अर्को मगर दिएर पुरा खान्छु कि आज दुइटा मगर
हेर्नु त मगर्नी मगर्नी भन्दै छान्दै हिँड्दो रहेछ।
अब खाने त हो नि, आधी खाएर पकाउनु त जम्मै चाखे चाखिहाल्यो के अरे, के खानु बाँकी भयो होइन?
छान्ने भन्नु न। नसक्नु।
उता पनि चाख्नु परेन।
यहाँ सुन्नु त, तपाईँले चाहिँ किन आज हतार यति छिटो? अहिले नाच्नु ल नाच्नु त एकचोटि फेरि।
उता जाने, म उता जाने हो कि?
एहे
आफैले जाने।
ल जा ल जा।
किन
यस्तो चाहिँ किन गर्नु पर्यो त्यहाँ नाचिरहेको?
ए अँ भने
अर्को अरूहरू फेरि भड्किला नि त।
ला हेर्नु।
भड्किँदैन। तपाईँलाई I love you, हाम्रो थाउजन्ड लभ।
ल जा उयो त दिदी भाइको यहाँ चाहिँ
मायाको कमी छैन कि, जति पनि बाँड्छौँ हामी।
आम्मामा घममा हाँसन्।
ओपन हो।
फ्रीको माया जति पनि बाँडिदिन्छौँ हामी।
दाजु बहिनी सधैँ बोलिरहेको त्यो एडजस्ट उसले पनि एडजस्ट गर्छ। 10 दुनियाँले I love you भन्दाखेरि उसलाई कति गाह्रो पर्छ, फट्ट थुनेर ड्याङ्ग हानिदिएर।
तपाईँले I love you भन्ने त के गर्छ? मैले I love भन्ने नराम्रो त?
I love you to भन्दा के भयो त?
के भन्छ होइन? I love भन्ने के नराम्रो त?
अनि भरे भरे सोध्छ अरे फेरि।
यसैले जानी
भरे सोध्छ अरे फेरि ऊ बहिनीलाई सोध्छ अरे, को रे साँच्ची मलाई I love you भन्यो भनेर सोध्छ अरे फेरि।
हाम्रो मिठो तितो जे जस्तो भए पनि गफ छ है, माइन्ड नगरिदिनु होला। बाबै चाहिँ यहाँ गोफ्ले पाराले केही छैन। बाबै आज चाहिँ यहाँ यस्तो पारामा छ है।
टोपी लगाएको त्यो डबल त्रिपल टोपी लगाएको, भित्र पनि टोपी
हो भने हेर्नु त अचम्म।
हेलो गाइस, आज चाहिँ गङ्गा ठुमामीको भिटो हो। हामी चाहिँ कहाँ छ भन्नु, गङ्गा ठुमामीको घरमा छ। अब चाहिँ गङ्गा ठुमामीको घर चाहिँ अब रातिमा जान्छु मेरो हाम्रो घर चाहिँ। अब चाहिँ आफ्नो घर जान्छु। बाई बाई थाउजन्ड ल।
वा छोरो, thank you so much. यहाँ हेर्नु त।
I love you मेरो दाजु।
बाबा यता हेर्नु न।
मेरो भेना I
ल खाँदिन खाँदिन। ल हेर्नु त फेरि यस्तो मायाले खुवाउँदा पनि बहिनीले
एउटा नभएको छ नि त खासै।
यत्रो यत्रो छ सुन्तला नै। अनि लभ you to मेरो भाइ। ल अर्जुन भाइ चाहिँ जानुभयो।
अर्जुन भाइ होइन, मधु भाइ हो।
अर्जुन भाइ भन्छ नि, म त अर्जुन आएको
आज अर्जुन भाइ भन्ने आज हेर्नु त।
Bye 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 bye.
अब्बै
ल भन्नु।
कस्तो ठुलो बहिनी है।
कस्तो ठुलो बहिनी है।
के भएर ठुलो भएको र?
छिटो।
अम्मा
ओर्लिनु पर्दैन अब।
नआउने सक्ने भित्र हिलोलाई। ओ आन्टी, हजुरको ठिक छ? अनि हजुरको छोरा चाहिँ कस्तो हुन्छ?
ठुलो बाबा चाहिँ बोकेको छ यहाँ, सोध्दैछ आन्टी चाहिँले यहाँ।
आमा, चराहरूले त काउले त खाइसकेको रहेछ,
चराले सुगाले
नि त।
दुईजनाले हट्यो हामीले है।
आम्मा।
नै।